हाम्रो क्यान्डिडेट उम्मेदवारहरूको नाम ठिक गऱ्यौँ र डिक्लेयर गर्दैछौँ। र विशेष गरेर हामी डेमोक्रेसीको पक्षमा जनतालाई, जनताको हातमा जनतालाई नै डेमोक्रेसी दिनुपर्छ। जिटिए जस्तो एउटा जुन यसको ग्यारेन्टी बिनाको संस्था छ, यसले जनताको आकाङ्क्षा त पुरा गर्दैन, तर चुनाव भनेको एउटा प्रोसेस हो, डेमोक्रेटिक प्रोसेस। त्यसैले गर्दा भारतको कम्युनिस्ट पार्टी यो प्रोसेसभित्र जान्छ। दुई नम्बर कुरा हो, हामी यो चुनावमा विभिन्न शक्तिहरूसँग, विभिन्न पार्टीहरूसँग, व्यक्ति विशेषसँग हामी खुल्ला आलोचना डिस्कसन गरेर एउटा सहमति रूपमा एउटा विकल्प, जिटिएमा विकल्प, सत्तामा विकल्प एउटा शक्ति तयारी गर्ने हिसाबमा हामी योपालि इलेक्सनमा जाँदैछौँ। आज हामीले 12 जनाको गऱ्यौँ, 15 जनाको लिस्ट छ, तर 3 जनाको हामीले अहिले गरेका छैनौँ। 3 जनालाई माने 3 जनाको नाम हाम्रो आज अलिक स्टप गरेर राखेको छौँ, किनभने त्यो जग्गामा कतिजनासँग बात भएको छ र एउटा कमन क्यान्डिडेट दिनु सक्ने परिस्थिति भएर आज हामी डिक्लेयर गरेको छैनौँ र भोलिसम्म होल्ड गरेर पर्सि हामी डिक्लेयर गर्छौँ। र आज 12 जना गर्दैछौँ र त्यसमा विशेष गरेर हाम्रा केबी सिनियर कमरेड केबी वातरलाई सामने राखेर उहाँलाई हाम्रो फेस बनाएर हामी यो इलेक्सनमा जाँदैछौँ। र हाम्रो क्यान्डिडेटहरूको नाम केबीजीले डिक्लेयर गर्नुहुन्छ।
रिमिलको दौना समष्टि गौतम राज राई, रेलिङ कैँजरी समष्टि केबी सुब्बा, पुलबिजनबारी समष्टि केबी वातर, टकभर समष्टि दिलीप राई, दार्जिलिङ 1मा बीबी घिसिङ, चुङथुङ मारेबुङ तामसाङ निङमा वाङदी डुक्पा, रङ्बुल धोत्र्या महेन्द्र राई। त्यसपछि खरसाङ टाउन देउराली वन्दना मुखिया, खरसाङ गिद्धा पहाड नरेन्द्र प्रधान, थर्पु डुप्टिन किस्मत तामाङ र सोनादा पच्याङमा मिलन खाली। हाम्रो तिनवटा निर्दलीय समर्थन गर्नेहरूको निर्दलीयसँग बातचित हुने सुकुना पानीघट्टा, महानदी तिनधारे र पङ्खाबारी अम्बोटे, यो तिनवटा समष्टिमा चाहिँ हामी हाम्रो क्यान्डिडेट छ, तर आज डिक्लेयर गर्दैनौँ, त्यो नेगोसिएट एउटा चल्दैछ, त्यसले गर्दा।
आज डिक्लेयर गर्नु
यो 12 जना त तपाईँको पार्टीकै क्यान्डिडेट?
पार्टीकै।
पार्टी।
हामी चाहन्छौँ कमन क्यान्डिडेट आयो भने हामी हाम्रो पार्टीले जित गराउन नै पर्छ भने जित गराउन, राम्रो मान्छे आयो भने, योग्य मान्छे आयो भने हामी त्यहाँ उनीहरूलाई सपोर्ट गर्छौँ, उनीहरूलाई सपोर्ट गर्छौँ।
हामी हाम्रो सिट पनि छोडिदिन्छौँ, तर राम्रो मान्छे आउनुपर्छ त्यहाँनिर।
तिनजना चाहिँ आज जुन आयो नि, तिनजनालाई चाहिँ हामीले यस्तो गरेको कि तिनजना हाम्रोमा यसरी त 15 जनाको नै पार्टी क्यान्डिडेट ठिक गरेको थियो र तिनजनामा चाहिँ विभिन्न जग्गाबाट हामीलाई पनि एउटा प्रस्ताव आयो कि कमन क्यान्डिडेटको लागि कुरा चल्दैछ, क्षेत्र पार्टीहरूलाई लिएर जस्तै टिएमसी र बिजेपी छोडेर उहाँहरूसँग एलायन्स गरेर चाहिँ हामी त्यो तिनवटामा चाहिँ लड्ने भनेर आज हामीले उहाँहरूलाई यो तिनवटा चाहिँ हामी डिक्लेयर गरेको छैनौँ। यदि कमान मिलेन भने हामी हाम्रो पार्टी क्यान्डिडेट छ उनीहरूलाई नै हामी फेरि नोमिनेसन गराउँछौँ।
हजुर, यो 15 जना यो दिनुमा चाहिँ अरूमा चाहिँ किन दिनु सक्नु
होइन, अरूमा हामी के गर्दैछौँ भने अरूमा अलिकति नेगोसिएसन गर्ने छ होइन। अरू जग्गातिर पनि हामी अझै क्यान्डिडेटलाई लिस्ट मात्रै बढाउने कि जित्ने प्रकारले कमसेकम एउटा विकल्प हिसाबले तयारी हुने प्रकारले जाने भन्ने कुरा है। 45वटामै दिनु पनि सकिन्छ, सकिनु त के छ र, नाम एउटा दुईवटा गरेर नाम भन्नु मात्रै, तर हामी मिनिङफुल इलेक्सन चाहिँ लड्ने, मिनिङफुल इलेक्सन लड्ने, त्यही लागि लिमिटेड जग्गामा कन्सन्ट्रेट गर्ने 15वटामा, अरू सिटमा नेगोसिएट गर्ने र एउटा विकल्प रूपमा शक्तिको हिसाबमा योपालि जिटिएमा जाने भारतको कम्युनिस्ट पार्टीको यो छ। र एक्लै होइन, माने एकदम सबैले लिएर हातमालो गरेर एउटा विकल्प तयारी गर्ने जग्गामा छौँ।
हातेमालो गरेरै।
यो 15वटामा कतिवटामा जितको आशा राख्नु भएको छ?
हामी इलेक्सनमा यो कारणले गर्दछौँ, आजको जुन यो इक्वेसन हेर्नुहोस्, आजको जुन सिचुएसन हेर्नुहोस्, मनबाट चाहेर मनबाट दिनुपर्ने अवस्था भोट दिन्छौँ भन्ने कसैको पनि छैन होइन। मान्छे अनकम्पल्सन कुनै न कुनै शक्तिलाई दिनुपर्दैछ र विकल्प शक्तिलाई तपाईँ लास्ट इलेक्सनहरूको जुन रिभ्यू हेर्नुहोस्, जित्छु भनेर पैसा खनाउनेहरू पनि कन्फर्म भएकोहरू पनि तल झऱ्यो होइन, उनीहरू डिफिट भयो। र यो जग्गामा मान्छेभित्र एउटा डरलाग्दो गुनासो छ, मान्छेभित्र एउटा डरलाग्दो एउटा विक्षोभ छ होइन। यो विक्षोभलाई सही जग्गामा यसलाई यो ब्यालेटमा सही रूपले यसको रिफ्लेक्सन होस् भन्ने हामी चाहन्छौँ र कन्सियस म्यान्डेट हामी चाहन्छौँ।
चोरलाई, फेरि त्यो ठेकादारहरूको कमिसन खानेलाई, फेरि भ्रष्टाचार गर्ने र सही विकल्प सत्ता तयारी गर्ने यो जग्गामा हामी जनतालाई अगाडि बढ्छौँ।
अनि बेकारी समस्या छ दार्जिलिङको, यस्तो अवस्थामा पनि युवाहरूले नोकरी पाएको छैन। यसैले गर्दा हामी कम्युनिस्ट पार्टीले योपालि ज्यादा जस्तो चेहरा युवाहरूलाई दिएको छौँ, युवा शक्तिहरूलाई दिएको छौँ यी टिकटमा, सिनियरलाई नदिएर, किनभने उनीहरूले भोगिरहेको समस्या उनीहरूसँगै लिएर घर घर जाने र जनताले यो युवाहरूलाई साँच्चै नै साथ दिन्छ भन्ने हामी पूर्ण आशा पनि गरेका छौँ। र हामीले यो चेहरा उतार्नुमा र कमान बस्तीकै ज्यादा जस्तो टी गार्डन क्षेत्रकोहरूलाई हामी युवाहरूलाई साथ योपालि टिकट दिएका छौँ, वितरण गरेका छौँ। यसलिए कि टी गार्डनको समस्या माथिसम्म पुर्याउनुमा टी गार्डनकै वर्करले नै यो लडाइँ लड्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ र यो उद्देश्य नै आखिरी गएर टी गार्डनकै समस्या समाधानको निम्ति र हामीले विशेष गरेर पहल टी गार्डनहरूलाई नै दिएको छौँ, युवाहरूलाई उहाँहरूलाई चान्स दिएको छौँ।
जुन चाहिँ तपाईँहरूले यो नोमिनेसन अब फाइल गर्न सुरु गरिसकेको छ है, तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ?
भोलि हाम्रो दार्जिलिङको गर्छौँ, पर्सि खरसाङको गर्छौँ।
अन्त जुन चाहिँ तपाईँहरूले तिनवटा सिट खाली राख्नु भएको छ, अहिलेसम्म कन्फर्म गर्नुभएको छैन, त्यो चाहिँ कहिले?
त्यो पर्सिभित्रमा हामी डिक्लेयर गर्छौँ, फाइनल हुन्छ।
फाइनल हुन्छ।
बट हामी आशावादी छौँ, नयाँ साथीहरू आउँछ, एक साथमा बात जित हुन्छ।